संघिय लोकसेवा आयोगले आर्थिक वर्ष 2083/८४ को पदपूर्ति सम्बन्धी आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। यो भिडियो अन्तर्गत रहेर चाहिँ तपाईहरुले संघिय लोकसेवा आयोगले खरिदार, सुब्बा, अधिकृत, त्यस्तै गरी प्राविधिक तर्फका सङ्गठित संस्थातर्फ ब्याङ्किङ संस्थान लगायतका चाहिँ सुरक्षा निकायतर्फ नगर, त्यस्तै गरी प्रहरी, सशस्त्र आर्मी लगायतका विज्ञापनहरू कहिले खुलाउँछ, त्यसको परीक्षाहरू कहिले हुन्छ, लिखित नतिजाहरू कहिले आउँछ लगायतका सम्पूर्ण डिटेलमा जानकारी पाउनुहुनेछ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण लोकसेवा सम्बन्धी अपडेट र जानकारीको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र म तपाईहरुलाई सरस्वती देखाउने छु संघिय लोकसेवा आयोगले कुन कुन विज्ञापन कहिले खुलाउँछ भन्ने कुराहरू। यो राजपत्र अनङ्कित विशिष्ट श्रेणी भनेको छ, यो माघ बमोजिम हुन्छ, यो खासै तपाईहरुलाई आवश्यक हुँदैन। त्यस्तै गरी राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक र प्राविधिक तथा अधिकृत प्रथम भनेको छ। यसको विज्ञापन भनेको भदौको अन्तिम बुधबार विज्ञापन हुनेछ र यसको परीक्षा भनेको कार्तिक मङ्सिरमा प्रथम पत्र, यो खुल्ला र आन्तरिक प्रतिस्पर्धाको हुनेछ। त्यस्तै गरी स्वास्थ्य सेवातर्फ 11औं तहको विज्ञापन पनि भदौको अन्तिम बुधबार सँगै हुनेछ र परीक्षाहरू पनि त्यही आसपासमै कार्तिक मङ्सिरमै हुने भनेको छ। त्यस्तै गरी राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक र प्राविधिक तथा अधिकृत द्वितीय यो उपसचिव सोसर पदको विज्ञापन तपाईहरुको असोज महिनाको अन्तिम बुधबार यसको विज्ञापन हुन्छ र तपाईहरुको परीक्षा चाहिँ मङ्सिर पुसमा हुनेछ। र स्वास्थ्य सेवाको 9औं तर्फको पनि है सेम नै रहेको छ। अब यसको लिखित परीक्षाको नतिजा कहिले आउने र अन्तर्वार्ता र सिफारिस पनि कहिले हुने भनेर सरस्वती यहाँ दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है। त्यस्तै गरी राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक अधिकृत तृतीय भनेको छ, जुन शाखा अधिकृत सोसरको पद भन्छौँ हामीले। यो शाखा अधिकृत कहिले खुल्छ भन्दाखेरि तपाईहरुको चाहिँ विज्ञापन चाहिँ कार्तिक महिनाको अन्तिम बुधबार विज्ञापन गर्ने भनेको छ र तपाईहरुको यसको प्रथम चरणको परीक्षा पुस महिनामा सञ्चालन गर्ने र द्वितीय चरणको चाहिँ तपाईहरुको माघ फागुनमा परीक्षा गर्ने र यसको चाहिँ तपाईहरुको वैशाख जेठसम्ममा चाहिँ सिफारिस गर्ने भन्ने योजना रहेको छ। भनेको शाखा अधिकृतको विज्ञापन कार्तिक महिनाको अन्तिम बुधबार खुलाउने भनेको छ। त्यस्तै गरी राजपत्र अधिकृत तृतीय श्रेणी शाखा अधिकृततर्फकै प्राविधिक पनि त्यही समयमा विज्ञापन खोल्ने भयो। स्वास्थ्य सेवाको 8औं तहतर्फ र स्वास्थ्य सेवाको 7औं तह पनि कार्तिक महिनाको अन्तिम बुधबार नै विज्ञापन हुनेछ। भनेपछि प्राविधिक र अप्राविधिकतर्फ तपाईहरुको अधिकृत सोसर पदमा विज्ञापन खुल्ने भयो। त्यस्तै गरी राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक भनेको छ तथा सहायक प्रथम भनेको यो तपाईको नायब सुब्बा सोसरको हो। नायब सुब्बाको विज्ञापन मङ्सिर महिनाको अन्तिम बुधबार विज्ञापन गर्ने भनेको छ र माघ फागुन चैतमा चाहिँ तपाईहरुको परीक्षा हैन, प्रथम चरणको माघमा गर्ने र फागुन चैततिर चाहिँ द्वितीय चरणको परीक्षा सञ्चालन गर्ने भनेको छ। अब लिखित परीक्षाको नतिजा माघ फागुन वैशाख जेठसम्ममा निकाल्ने र जेठ असारमै तपाईहरुको पदपूर्ति गर्ने भनेको छ। अब कति पोसिबल हुन्छ उहाँहरूको चाहिँ लोकसेवाको यो प्लानिङ हो। त्यस्तै गरी तपाईहरुको राजपत्र अनङ्कित प्रथम श्रेणी यो प्राविधिकतर्फ जस्तै तपाईहरुको पाँचौं तहमा यो इन्जिनियरिङतर्फ स्वास्थ्य सेवातर्फ विभिन्न खुल्छ नि त हैन प्राविधिकतर्फको, यसको चाहिँ तपाईहरुको एकैचोटि त्यही समयमै विज्ञापन हुनेछ प्राविधिक अप्राविधिक दुवैतर्फको र परीक्षा पनि अलमोस्ट सेम समयमै हुन्छ है। त्यस्तै गरी स्वास्थ्य सेवा पाँचौं तहको पनि त्यही भइहाल्यो। अब राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक र तथा सहायक द्वितीय भनेको छ, यो खरिदार सोसर सङ्घीय खरिदारको विज्ञापन पुस महिनाको अन्तिम बुधबार विज्ञापन गर्ने भनेको छ र तपाईँको फागुनमा प्रथम पत्रको परीक्षा र चैततिर द्वितीय पत्र हुने भनेको छ। अलिक ढिलो पनि हुनसक्छ यो अनुसार हैन। र त्यस्तै गरी तपाईँहरूको चाहिँ प्राविधिक खरिदारतर्फको यो सहायक चौथो तहकै प्राविधिकतर्फको विज्ञापन चाहिँ तपाईँहरूको पुस महिनाको अन्तिम बुधबार सेम टाइममै हुन्छ र परीक्षा पनि त्यही आसपासमै हुन्छ। र स्वास्थ्य सेवा चौथो तहको पनि सेम पुसमै हुन्छ, तपाईँहरूको पुसको अन्तिम बुधबार नै हुनेछ भनेको यहाँ जति पनि तपाईँहरूको दिएको छ यो 13, 14, 15, 16 को यसको 15सम्म यो विज्ञापन तपाईँहरूको पुसको अन्तिम बुधबार नै हुने हो। सो यो अनुसारले तपाईँहरूले बुझ्नुहोला। अब त्यस्तै गरी तपाईँहरूको चाहिँ राष्ट्रिय सङ्घीय निजामती सेवा, सङ्घीय स्वास्थ्य सेवा, सङ्घीय संसद तथा राष्ट्रिय मानवाधिकार आयोगको सेवाका पदहरूको लागि भनेको छ। अब यसको विज्ञापन कहिले हुने भनेर चाहिँ यहाँ कलरमा छुट्याएको छ हैन, ब्लू कलर, येल्लो कलर अनि तपाईँको चाहिँ ओरेन्ज कलर र ग्रिन कलरमा छुट्याएको छ। सरस्वती तपाईँहरूले पोस्टहरू हेर्न सक्नुहुन्छ र कहिले विज्ञापन खुल्ने भनेर यहाँ तलपट्टि सङ्केतले चाहिँ यो ब्लू कलरमा देखाएको चाहिँ तपाईँको विज्ञापन सम्बन्धी भयो, येल्लो कलरमा देखाएको तपाईँको लिखित नतिजा भनेको रिटर्नको रिजल्ट आउने कुरा भयो, अनि यो ओरेन्ज कलरको पनि तपाईँहरूको रिजल्ट भयो भने ग्रिन कलरको चाहिँ अन्तर्वार्ता र सिफारिस हुने भनेको छ। जस्तै तपाईँले बुझ्नको लागि एक्जाम्पलको लागि चाहिँ यहाँनिर जस्तै तपाईँको स्वास्थ्य सेवा चौथो तहको भनौँ भने विज्ञापन तपाईँको यो समयमा हुने भयो हैन। यो भनेको तपाईँको कहिले हो भन्दाखेरि पुस महिनामा विज्ञापन हुने भयो, फागुन महिनातिर तपाईँको परीक्षा हुने भयो र चैत वैशाख जेठतिर अथवा जेठ असारतिर चाहिँ पोस्टिङ हुने भनेर यसरी तपाईँले यो कलर अनुसार छुट्याइदिएको छ है। अब अर्को भनेको तपाईँको पदपूर्ति सम्बन्धी सुरक्षा निकायतर्फ चाहिँ अब प्रहरी, आर्मी, पुलिसको कहिले खुल्छ भन्ने, नेपाली सेनाको।
अधिकृत क्याडेट तपाईँहरूको अब साउनको अन्तिम शुक्रबार नै खुलिहाल्छ, छिटै खुल्दैछ है। त्यस्तै गरी पदिक तथा बिल्लादार अधिकृत क्याडेट भनेको छ, यो भदौ असोजमा खुल्छ। त्यस्तै गरी प्राविधिक तर्फको अधिकृत सोचराको असोज कार्तिकमा खुल्छ। त्यस्तै गरी चाहिँ तपाईँको सैन्य तथा ट्रेनिङ पदका फलोवर पदको लागि तपाईँको कार्तिक मङ्सिरमा खुल्छ। त्यस्तै गरी सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स दोस्रो पटक चैत वैशाखमा खुल्ने भनेको छ, यो आर्मी अथवा चाहिँ नेपाली सेनातर्फको भयो। नेपाल प्रहरीको तपाईँको प्रहरी निरीक्षक जनपदको लागि मङ्सिर महिनाको कहिले खुल्छ भन्दाखेरि विज्ञापन सूचना प्रकाशन भनेको तपाईँको चाहिँ मङ्सिर महिनाको अन्तिम शुक्रबार खुल्छ यो जनपद प्रहरी जनपद। प्रहरी सहायक निरीक्षकको भदौमा खुल्छ। त्यस्तै गरी तपाईँको प्रहरी जवानको लागि मङ्सिरमा खुल्छ। प्रहरी कार्यालय सहयोगीको लागि भदौमै खुल्छ। सिनियर प्रहरी अधिकृत प्राविधिकको फागुनमा, जुनियर प्रहरी अधिकृत प्राविधिकको फागुनमा र प्रहरी जवान प्राविधिकतर्फको चाहिँ फागुनमा विज्ञापन हुन्छ, यो तपाईँको नेपाल प्रहरीतर्फ। त्यस्तै गरी सशस्त्र प्रहरी बलको पनि तपाईँको चाहिँ सशस्त्र प्रहरी निरीक्षक साधारणसम्म, कानुनसम्म, लेखासम्मको पुसको पहिलो शुक्रबार, सशस्त्र प्रहरी सहायक निरीक्षकको मङ्सिर पुसमा खुल्ने र प्राविधिक तर्फका जस्तै सशस्त्र प्रहरी नायक उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक यी पदहरू साउन भदौमै खुल्छ भनेको छिटै खुल्छ हैन। त्यस्तै गरी हवलदारको पनि। त्यस्तै गरी चाहिँ सशस्त्र प्रहरी जवानको लागि भदौ असोजमा खुल्छ, फेरि तपाईँहरूको पुस माघमा पनि खुल्छ भनेपछि दुईचोटि विज्ञापन गर्ने भयो। प्राविधिक तर्फको माघ फागुनमा खुल्छ भनेको छ है। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभागको पनि विज्ञापनको यहाँनिर चाहिँ परीक्षा कार्यक्रम अथवा चाहिँ कहिले खुल्ने भनेको छ। अनुसन्धान अधिकृत, यो अनुसन्धान सहायक पदको अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको तपाईँको माघ महिनाको अन्तिम शुक्रबार विज्ञापन हुन्छ र सहायक सूचकको चाहिँ भदौ असोजमै विज्ञापन हुन्छ भनेको दसैँ अगाडि नै खुल्छ यो अनुसन्धान सहायक सूचकको है। अब सङ्गठित संस्थातर्फको कहिले खुल्छ भन्ने कुरामा जस्तै तपाईँको यो जुन पूर्वयोग्यता परीक्षा छ यसको चाहिँ तपाईँको सहायक प्रथम श्रेणी जुन नायब सुब्बा पाँचौँ तहको पूर्वयोग्यता परीक्षा र चौथो तहको पूर्वयोग्यता परीक्षा दुवैको चाहिँ विज्ञापन चाहिँ कहिले आउँछ? साउन महिनाको पहिलो बुधबार भनेको अब 3-4 दिनपछि आइहाल्छ है। त्यस पछाडि तपाईँको यसको लिखित परीक्षा भनेको चौथो पाँचौँ तहको चाहिँ असोज महिनाको पहिलो शनिबार गर्छ भने तपाईँको चाहिँ सहायक स्तर द्वितीय श्रेणी चौथो तहको चाहिँ पहिलो आइतबार असोजको भनेको लगातार हुन्छ। अघिल्लो दिन पाँचौँको, भोलिपल्ट चौथोको हुन्छ र नतिजा तपाईँको असोज कार्तिकमा यसको रिजल्ट आउँछ है। त्यस्तै गरी अन्य विभिन्न अब सङ्गठित संस्थातर्फ जस्तै नागरिक उड्डयन प्राधिकरण भयो, सिंहदरबार वैद्यखाना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौँडा सिमेन्ट, यिनीहरूको विज्ञापन तपाईँको साउन भदौमा हुन्छ। त्यस्तै गरी चाहिँ विभिन्न अब निजामती कर्मचारी अस्पताल, पाटन विज्ञान प्रतिष्ठान, व्यापारी प्रदर्शन, नेपाल औषधि होइन, यो पोखरा स्वास्थ्य, यिनीहरूको भदौ असोजमा हुन्छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको गुठी संस्थान भयो, नेपाल राष्ट्र ब्याङ्कको भयो, नेपाल टेलिकमको भयो, त्यस्तै गरी चाहिँ कृषि अनुसन्धान परिषदको भयो, नेपाल प्रशासनिक प्रशिक्षणको भयो, आदिवासी उत्थानको भयो, यिनीहरूको विज्ञापन कहिले आउँछ? तपाईँको असोज कार्तिकमै भइहाल्छ है। त्यस्तै गरी तपाईँको नेपाल विद्युत प्राधिकरण, विद्युत नियमन आयोग, राष्ट्रिय प्रबन्धन बोर्ड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल खानेपानी संस्थान, त्यस्तै गरी तीनवटै सरकारी ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, यी लगायतका विज्ञापन चाहिँ तपाईँहरूको कार्तिक मङ्सिरमै विज्ञापन खुल्छ भनेको दसैँ पछाडि लगत्तै खुल्छ। त्यस्तै गरी तपाईँको कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष होइन, यो सिआइटी, सामाजिक सुरक्षा कोष, त्यस्तै गरी चाहिँ ढिटोपत्र बोर्डको, नागरिक स्टक, राष्ट्रिय पशुपति क्षेत्र विकास कोषको विज्ञापन तपाईँहरूको मङ्सिर पुसमा हुने भनेको छ है। त्यस्तै गरी तपाईँको चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापन, दुग्ध विकास संस्थान, नेपाल लाइन निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी होइन, कृषि कम्पनी, यी विभिन्न छन्, राष्ट्रिय विधि प्रयोगशाला, यी बिमा प्राधिकरणहरूको विज्ञापन चाहिँ पुस माघमा खुल्ने भनेको छ है। त्यस्तै गरी सार्वजनिक सेवातर्फ यो तपाईँको वन विभाग, जनशिक्षा सामग्री, गोरखापत्र संस्थान, त्यस्तै गरी प्रेस काउन्सिल, नेपाल पर्यटन बोर्ड, वायु सेवा निगम आदिको विज्ञापन चाहिँ तपाईँहरूको माघ फागुनमा हुन्छ है। त्यस्तै गरी उदयपुर सिमेन्ट, राष्ट्रिय खेलकुद परिषद, उपत्यका विकास प्राधिकरण, त्यस्तै गरी चाहिँ राष्ट्रिय आवास कम्पनी, यिनीहरूको विज्ञापन फागुन चैतमा हुन्छ। यो लोकसेवा आयोगले वर्षभरि खुल्ने विज्ञापन, त्यसको पदपूर्ति सम्बन्धी डिटेलमा मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु र प्रदेश लोकसेवा आयोगले पनि आफ्नो वार्षिक कार्यतालिकाहरू सार्वजनिक गर्नेछन् र सबै प्रदेशको आइसकेपछि म एकीकृत रूपमा तपाईँहरूलाई एउटा भिडियो राखिदिनेछु, त्यो पनि हेर्नुहोला। त्यसलाई रूपमा चाहिँ चौथो पाँचौँ तह, महिला निरीक्षक लगायतका पदहरूको विज्ञापन कहिले खुल्छ, अधिकृत सरहको होइन, त्यो सबै कुराहरू बुझ्नुहुनेछ। सो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा धेरैभन्दा धेरै साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you for watching.